धन्यवाद हाम्रो युट्युब च्यानलमा फेरि आउनु भएकोमा। यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने तपाईँलाई हृदयबाट स्वागत गर्छौँ। तपाईँको जिन्दगी निश्चय नै परिवर्तन हुनेछ। प्रियहरू, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला, ताकि कतिवटा नयाँ भिडियो हामी तर्फबाट आएको तपाईँले चाँडै जानकारी पाउनुहुन्छ।
आज धेरै मान्छेहरू कामबाट किन निकालिन्छ? किन जिम्मेवारी राम्रो गर्दैन, समयमा आउनु भएन, तपाईँले जिम्मेवारी लिएन, समयको कामको जिम्मेवारी राम्रो लिएको छैन। अनि जिम्मेवारी भने चाहिँ के हो? जुन काम तपाईँलाई दिएको छ त्यो काम टक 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 गरिदिनु जिम्मेवारी हो। अनि परमप्रभुले वास्ता दिनुहुन्छ, अनि परमप्रभुले तपाईँलाई आशिष दिनुहुन्छ त्यसको। गलातीको पुस्तक 6 अध्यायको 7 अनि 8। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। सबैजना भन्नु, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। अझै तल पढौँ। किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्दछ। सुन्नुहोस्, गलाती 6:7 पाउनुहुन्छ, धोकामा नपर। एकदम इम्पोर्टेन्ट छ है, धोकामा नपर। अरूले जब हामीलाई धोका दिन्छ हाम्रो मुटु दुख्छ, तर आफूले आफूलाई धोका दिँदा धेरैको मुटु दुख्दैन, किनभने डरलाग्दो धोका चाहिँ यही हो, आफूले आफूलाई नै धोका दिने चाहिँ सबैभन्दा ठुलो धोका हो। अनि परमेश्वरको ठट्टा हुँदैन भन्छ, किनभने मान्छेले जे रोप्छ उसले कटनी पनि गर्छ। 8 पदले भन्छ, यदि कसले शरीरमा रोप्छ भने ती व्यक्तिले शरीरकै नराम्रो कुराहरू कटनी गर्छ, तर कसले आत्मामा रोप्छ भने उसले अनन्त जीवन कटनी गर्दछ। आजको वचन के छ भने, वास्ता चाहिँ परमप्रभुलाई दिनु, जिम्मेवारी चाहिँ आफू उठाउनु। फेरि म रिपिट गर्छु, हाम्रो जिन्दगीको वास्ता चाहिँ परमप्रभुलाई दिनुपर्छ, तर जिन्दगीको जिम्मेवारी चाहिँ आफूले उठाउनुपर्छ। कतिजनाको सोचाइ के छ भने, कतिजना होइन, सायद प्राय जस्तो जो धर्म र कर्ममा मान्नेहरूले सोच्छन् कि ख्रिस्टलाई विश्वास गरेर हिँड्नु चाहिँ लटरी फसे जस्तै हो। सुतिराख्यो, अल्छे जिन्दगी व्यतीत गर्यो, बेला बेला प्रार्थना पनि गरी टोपाल्यो, अचानक लटरी फसेको जस्तै स्वाट लाइफ चेन्ज हुन्छ जस्तो सोच्छन्। यदि त्यति नै हो भने परमप्रभुले आदम र हावालाई सबथोक बनाएर अदनको बगैँचामा राखेर त्यतिकै छोडिदिएको भए भइहाल्थ्यो नि। गोडगार काम गर भन्ने किन भन्नु? आज धेरै क्रिस्चियनहरू दुःख पाएको छ। त्यो दुःख वास्तवमा उनीहरूले जिम्मेवारी परमप्रभुलाई दिन्छन् अनि उनीहरूले वास्ता पनि परमप्रभुलाई दिन्छन्। सुन्नुहोस्, त्यसरी जिन्दगी जिउनु हुँदैन। मूर्ख जिन्दगी जब हामी जिउँछौँ, हामीले मूर्ख कटनी गर्छौँ। जब हामीले बुद्धिमान जिन्दगी जिउँछौँ, बुद्धिमान रीतिको आशिष हामी प्राप्त गर्छौँ। आज कतिवटा जुन चाहिँ बाइबलको प्रिन्सिपललाई मान्छेले दुरुपयोग गर्छन्। उदाहरणको रूपमा घोषणामा शक्ति छ। हामीले मुखको जिब्रोमा हामीले शक्ति प्राप्त गर्छौँ, किनभने मुखको जिब्रोमा जीवन र मृत्यु छ भन्छ बाइबलले, त्यो सत्य हो। तर तपाईँ सुन्नुहोस् त, एकजना व्यक्तिले घोषणाको शक्ति प्राप्त गरे, ऊ वेश्यासँग उसले सम्बन्ध राख्छ अनि मुखले घोषणा गर्छ, मलाई नराम्रो बिमार लाग्दैन, मेरो नाम बेइज्जत हुँदैन, मलाई नराम्रो बिमार लाग्दैन, मेरो नाम बेइज्जत हुँदैन। उसले मुखले घोषणा गर्यो भने के उसलाई नराम्रो बिमार लाग्दैन? अभियसली लाग्छ नि प्रिय। उसले जुन चाहिँ किङडम प्रिन्सिपल जुन चाहिँ छ, त्यो पवित्रताको प्रिन्सिपल हो, त्यो प्रिन्सिपललाई त्यो व्यक्तिले दुरुपयोग गरिरहेको छ। अब हाम्रो मुखमा शक्ति छ, तपाईँले आफ्नो पत्नीसँग सहवास गरेको गरे गर्नुहोस् अनि बच्चा हुँदैन, बच्चा हुँदैन भन्नुहोस् त, कोही किन हुँदैन बच्चा?
अब्युसली हुन्छ नि। तेलमा भुटेको भक्कु मासु खानुहोस्, खाएको खाइगर्नुहोस् अनि भन्नुहोस्, मेरो मुटुमा बोसो लाग्दैन, मेरो मुटुमा बोसो लाग्दैन, मेरो खुनमा बोसो लाग्दैन। कसले पनि लाग्दैन, अब्युसली लाग्छ। सुन्नुहोस्, परमप्रभुले वास्ता मात्र हामी, म तेरो वास्ता उठाउँछु भन्नुभएको छ। जिम्मेवारी चाहिँ हाम्रो छ है प्रिय, जिम्मेवारी हाम्रो छ। भैँसी 10 वर्षपछि पनि त्यो भैँसी भैँसी नै हुन्छ, थाहा छ। तर मान्छेले नि आफ्नो जिम्मेवारी उठायो भने नि त्यो मान्छे घुरेनबाट राजा जस्तो पनि हुनसक्छ 10 वर्षभित्रमा। त्यही कारणले गर्दाखेरि परमप्रभुको वचनले भन्नुहुन्छ, धोकामा नपर, धोकामा नपर, किनभने परमेश्वरको ठट्टा गर्नु हुँदैन, परमेश्वरलाई ठट्टा गरिँदैन पनि, किन मानिसले जे रोप्छ नि त्यही कुरा कट्ने गर्छ। आज धेरै मान्छेहरूले छन् नि, अरूलाई दोस्याउँछ कि त्यसले गर्दा म फस्यो, त्यसले गर्दा म फस्यो, बाउ आमाले गर्दा म गरिब भएँ, फल्लाले गर्दा म गरिब भएँ, यो देशको सरकारले गर्दा। प्रिय, मूर्ख मान्छेले मात्र सरकारलाई दोस्याउँछन् या बाउ आमालाई दोस्याउँछन्, अरूलाई दोस्याउँछन्। बुद्धिमान मान्छेले आफ्नै जिम्मेवारी बोक्छन्। यो संसारमा तपाईँलाई थाहा छ, जीवन बढाउनु र घटाउनु तपाईँको हातमै छ हो, तपाईँको हातमा छ। तपाईँले नै जिम्मेवारी उठाउनुपर्छ। यो जिन्दगीमा तपाईँ 70 वर्ष बाँच्नुहोस् कि 80 वर्ष बाँच्नुहोस् कि 100 वर्षभन्दा बढी बाँच्नुहोस्, तपाईँले निर्णय जे लिनुहुन्छ नि त्यही अनुसार तपाईँले कट्नी गर्नु सक्नुपर्छ अनि कट्नी गर्नु पनि हुन्छ। आज मेरो बुवाले मलाई सानोमा छोड्यो कि म बुवालाई अहिले पनि दोषाइराख्नु? म दोषाउनै मन लाग्दैन। किन? किनभने परमप्रभुको अनुग्रहले मैले सही निर्णय लिनु सक्यो जिन्दगीमा, अनि मलाई कसैको गुनासो छैन पनि। मलाई पहिलाको गर्लफ्रेन्डले धोका दियो भनेर कि म बर पिपलमा गएर देवदास भएर बस्नु? म त्यो गर्दिनँ। अफकोर्स म वचन बोल्दाखेरि कोही कोही बेला बोल्छु, किनभने त्यो लेसनको लागि मात्र बोल्छु, तर वास्तवमा मलाई केही गुनासो छैन, किनभने मैले परमप्रभुको अनुग्रहद्वारा सही निर्णयले अनि उनीहरूको भन्दा पनि भनौँ भने राम्रो जिन्दगी दिने मैले जीवन साथी पाएको छु त। जिन्दगी खालि गनगन गर्दै हिँड्ने होइन प्रिय, जिन्दगीमा तपाईँको निर्णयबाट हुन्छ। आज मैले बाउको आशामा बसेको भए, फल्लाको आशामा बसेको भए म जिन्दगीमा कहिल्यै उँभो लाग्थेन, तर उहाँले हामीलाई सिकाउनुहुन्छ। त्यही कारण भजन सङ्ग्रहको पुस्तकमा लेखेको छ, उहाँको डर मान्नेलाई उहाँले कुराहरू सिकाउनुहुन्छ, गोप्य कुराहरू सिकाउनुहुन्छ। अब यहाँ कतिजना छन्? कतिजनाले तपाईँले आफ्नो जिम्मेवारी उठाउँदै हुनुहुन्छ? यदि तपाईँ आफ्नो जिम्मेवारी उठाउनु भएको छैन भने तपाईँले लास्ट दुःख पाउनुहुन्छ। सुन्नुहोस्, मान्छे किन गरिब हुन्छ थाहा छ? गरिबले कहिले उत्पादन गर्दैन, अरूले उत्पादन गरेको किनेर खानुपर्छ गरिबले, त्यही ऊ गरिब हुन्छ। धनी व्यक्तिले उत्पादन गर्छ प्रिय। एउटा यस्तो आइडियोलोजी छ हाम्रो समाजमा, हाम्रो पति कहिले विदेश जान्छ र हाम्रो जिन्दगी राम्रो हुन्छ। प्रिय, त्यो गलत आइडियोलोजीलाई वचनले काट्नुहोस् न। प्रार्थनामा भन्नुहोस्, मलाई उत्पादन गर्ने तपाईँको छोरी छोरा बनाउनुहोस्। अब यो किरण छोरा विदेश छोडेर आयो। विदेश छोडेर आउने बित्तिकै ऊ तुरन्तै धरान आयो। धरान आएर ऊ 2 महिना बसेन प्रिय, 2 महिनाभित्रमा उसले उत्पादन गर्नु थाल्यो। उसले आफ्नै अहिले जोगाड गर्दैछ। वेरस कतिजना छन् घरमा ध्याच्चै बसिरहेको छ, केही काम छैन है लु भन्नु भने। जिन्दगीमा तपाईँलाई थाहा छ, हामीले उत्पादन गर्नै पर्छ। यदि उत्पादन गरेन भने नि फेरि लास्टमा परमप्रभुले केही गरेन नभन्नुहोस्। तपाईँलाई थाहा छ अल्छे र बुद्धिमानमा फरक के छ? अल्छेहरू जहिले पनि भावना खोज्छन्, फिलिङ्स आउनुपर्छ कि भात पकाउनु मन भएन भने भात पकाउँछ, मन भएन पकाउँदैन। फिलिङ्स उनीहरूलाई यत्रो ठुलो चाहियो अरे, दामी स्ट्यान्डर्ड काम चाहियो अल्छेहरूलाई, तौ मात्रै गर्ने अरे।
अनि बुद्धिमानमा स्ट्यान्डर्ड न स्ट्यान्डर्ड जे जुन चाहिँ राम्रो छ गरिहाल्छ। अनि सुन्नुहोस्, त्यो अल्छेहरू एउटा कुरा भन्दाखेरि तपाईँले 10 कन्याको विषयमा पढ्नुहोस् न, 5 कन्या बुद्धिमती, 5 कन्या मूर्ख थिइन् भन्छ। लास्टमा 5 कन्याले मात्र उद्धार पाएको छ, बेहुलाले आएर लगेको छ। 5 कन्या छोडी पठाएको छ। 5 कन्याहरू। जिन्दगीलाई उत्पादन गराउनु बनाउनुहोस्। अहिले कतिवटा स्कुल्सहरू छ, स्कुलको प्रिन्सिपललाई पर्मिसन मागेर तपाईँले ठेला गाडी किनेर राम्ररी त्यो स्कुलमा लगेर मिठो खाना या मिठो के बनाउँछ भने तपाईँले उत्पादन गर्दै हुनुहुन्छ है। हाइजेनिक, हातमा प्लास्टिक लगाएर राम्रो सफा सिसाले घेरेको कुरा, हाइजेनिक कुरा दिँदाखेरि अभियसली त्यहाँ चल्छ। बुद्धि यति छ, घरमा बसी बसी बुद्धि आउँदैन, बाहिर निक्लिनुपर्छ। आज धेरै व्यक्तिहरू भन्छन्, प्रभु पैसा छैन, खाना छैन। अरे हात खुट्टा भाँचेको छैन त, बाहिर किन नगएको? अपाहिज भए पो एउटा कुरा लु, अन्धो भए पो, हात खुट्टा भाँचेको छ पो एउटा कुरा ठिक छ। परमप्रभुले दिएको राम्रो हात छ, राम्रो मुख छ, राम्रो मन दिमाग छ, त्यही माथि अनुग्रह छ, अहिले वचन छ। Why don't you work? अनि त्यही कारण थेसलोनिकीको पुस्तकमा जसले काम गर्दैन त्यसले खानु पनि नखाओस् भनेको छ। अफकोर्स बच्चा जन्मेको छ, बच्चा 1-2 सालको छ या 3-4 सालको छ, एटेन्सन दिनुपर्छ भने चाहिँ अर्कै कुरा हो। तर हुर्क्यो भने हामीले प्रोडक्टिभ लाइफ गर्नैपर्छ प्रिय। यदि हामी क्रिस्चियनहरू सुन्नुहोस्, खालि खर्च मात्रै गर्ने, आम्दानी गर्ने छैन भने हामीले जस्तो लास्ट दुःख अरू कसले पाउँदैन प्रिय। अनि कुन मुखले भन्नु हामीद्वारा संसार आशिषित हुन्छ? जब तपाईँले सोच्नुहुन्छ नि पक्का त्यहाँ बाटो छ कि बाटो छ। अस्ति भर्खर एकजना भाइलाई भेटेँ, अफिसमा आयो। ऊ त्यो के अरे बलुवाको ठेगादार के काम गर्थ्यो अरे, उसलाई कम्ती पैसा दिन्थ्यो अरे, गुनासो पकाएर पनि कम्ती नै पैसा दियो अरे। अन्तमा प्रिय एकजना व्यक्तिले उसलाई भन्यो अरे अटो चला न भन्यो अरे। अनि उसले कहिले जिन्दगीमा अटो चलाएको थिएन अरे। अनि एक दिन अटो चलाएको अरे, एक दिनमा हात बस्यो अरे। अनि अर्काको अटो चलाउँदा त आम्दानी, उसको अटो चलायो अरे, फेरि उसलाई पैसा तिर्नु पर्थ्यो, दाम दामी भयो। तुरन्त उसले के गर्यो थाहा छ? हतार हतार आफ्नै अटो किनिहाल्यो अरे। अहिले मजाले चलिरहेको छ। बुद्धिमान मान्छेले मात्र प्रिय जिन्दगी इन्जोय गर्छ। मूर्खले चाहिँ एक दिन लटरी फस्छ भनेर बसिरहेको हुन्छ। म त जिन्दगीमा लटरी किन्दिनँ, साँच्ची भनेको। कोही बेला यहाँ भाटभटेनी जान्छु, अनि यहाँ के अरे गोर्खा जान्छु, अनि भन्छ सर तपाईँ कुपन पाउनुहुन्न, स्कुटी फ्री छ। चाहिँदैन कुपन, म त्यो कुपनमा विश्वासै गर्दिनँ। र स्कुटी किन्नु छ भने आफ्नै मेहनत गरेर प्रभु येशूले दिएको आशिषले किनिहाल्छु नि। त्यो लटरी फस्छ भनेर त्यो कुपन हाल्नु म? धोका नदिनु। यदि तपाईँले वचन मान्नुहुन्न भने नि तपाईँले आफूलाई धोका दिएको। अनि गलाती 6 अध्यायको 8मा पाउनुहुन्छ, शरीरमा रोप्छ त्यसले कटनी गर्छै गर्छ। कतिजनाको सोचाइ के छ भने नि, केही हुन्न के, प्रभु येशूलाई विश्वास गर्यो, केही हुन्न के, ल त गर्भपात गरिराख्नुहोस् न, तपाईँको पाठेघरमा घाउ भएन भने त। जिम्मेवारी हामीले आफ्नो लिनुपर्छ, खालि वास्ता प्रभु येशूलाई दिनुपर्छ। तपाईँहरूले संयम राख्नुहुन्न, फेरि बच्चा आउँछ, फेरि अबोर्सन गर्नुभयो, त्यो अबोर्सन पनि पाप हो वास्तवमा। फेरि त्यहाँदेखि प्रिकसन लिनुहुन्न, पेटमा बच्चा आउँछ, फेरि तपाईँले अबोर्सन गर्नुभयो, त्यहाँदेखि अभियसली लास्टमा के हुन्छ? एकजना विश्वासी छोरीले भनेको, मेरो तल्लो पेट झर्नु खस्नु आँटेको जस्तो दुख्छ अरे। अनि लास्टमा यो सबै मैले पहिला गरेको करतुत अरे। अविश्वासी र विश्वासीले उसको पापलाई प्रभु येशूले क्षमा गरेको छैन? गरेको छैन। के प्रभु येशूको रगत उसको लागि बगेको छैन? बगेको छ। के परमप्रभुको निगाह उमा छैन? छ। तर किन उसको त्यो पाठेघर झर्नु आँट्छ जस्तो दुख्छ? किन पहिलाको करतुत हो नि प्रिय। क्षमा त पायो, उद्धार त पायो, अनुग्रह पायो, तर पहिला बिगारेको काम अहिले पनि बल्झिरहेको हुन्छ। तर आज कतिजनाहरू यस्तो मूर्ख टाइपले जिउँछन्, केही हुँदैन के, केही हुँदैन के, केही हुँदैन नि। हेर्नुहोस् न, केही हुँदैन। त्यसो भए आदम र हावाले त्यो फल खाँदा पनि केही नहुनु पर्ने नि। झन् उसले त व्यभिचार पनि गरेको छैन, एकजना केटीलाई पक्रेर ओछ्यानमा आफूलाई हालेको पनि छैन त्यहाँ प्रिय, ओर सिगरेट र ड्रग्स पनि खाएको छैन। त्यो एउटा सिम्पली फल त खायो, त्यो केही हुँदैन। सायद उसको मनमा पनि त्यही त केही हुँदैन थियो नि।
वास्ता परमप्रभुको सत्य हो, जिम्मेवारी चाहिँ आफ्नो है प्रिय, जिम्मेवारी आफ्नो। कोही बेला मलाई किन रिस उठ्छ थाहा छ? जिम्मेवारी लिएन भने चाहिँ रिस उठ्छ मलाई। जे कुरा सामान छ त्यो सामानलाई सही राख्ने छ, त्यो जिम्मेवारी लिएको होइन नि। अन्त आज कतिजनाले सोच्छन् वास्ता पनि तपाईँको, जिम्मेवारी पनि तपाईँको, त्यसमा हामी सुती सुती बस्नु घरमा, जे पाए त्यही गर्नु। हामी याद गर्नुहोस्, आफ्नो जिम्मेवारीमा नि एकदम ध्यान दिउँ, अनुग्रह मागेर। जिम्मेवारी बोक्ने व्यक्तिले मात्र 2 तोडालाई 4 तोडा बनाउँछन्, 5 तोडालाई 10 बनाउँछन्। तर जसले जिम्मेवारी र वास्ता परमप्रभुलाई दिन्छ, जिम्मेवारी उठाउँदैन नि, त्यसले पाएको तोडालाई पनि भुइँमा लुकाइराख्छ। तपाईँलाई कतिजनाले घर झाडु पारे, जब तपाईँलाई घर झाडु मारे भन्दाखेरि तपाईँ सानक सिनिक मार्नुहुन्छ कि तपाईँले मार्नुहुन्न? यदि तपाईँले सानक सिनिक घर झाडु मार्नुहुन्छ भने तपाईँले जिम्मेवारी उठाउनु सिक्दै हुनुहुन्छ। तर यदि तपाईँले मार्नु न भने तपाईँले फेरि भएको छैन। सोच्छन् आमा बाउले दिइहाल्छ नि, त्यो बानीले भोलि पर्सि लास्ट दुःख पाउनुहुन्छ तपाईँले। कतिचोटिलाई काम हराउनुपर्छ, एउटा काम एक खेपमा सिद्धाउँदैन, एउटा काम 3 चोटि हराउनुपर्छ तब मात्रै सिद्धाउँछ। कतिलाई त उसले काम हराएको काम पनि राम्ररी सिद्धाउँदैन, अर्को मान्छे पठाउनुपर्छ सिद्धाउनुको लागि। ती व्यक्तिले दुःख नपाए कसले दुःख पाउँछ? अब अर्को कुरा सुन्नुहोस्, कतिजना यहाँ जवानीहरू छन्। अब तपाईँ सोच्नुहुन्छ होला, पास्टर सामुएल तपाईँको बेला पो अर्कै थियो कि स्टुडेन्ट्सहरू। म तपाईँलाई ग्यारेन्टी दिन्छु, थाहा छ, म मात्रै क्रिस्चियन केटा मेरो स्कुलमा। त्यो क्लास 8 पढ्दा, क्लास 9 पढ्दाखेरि म स्कुलभित्र पस्ने बित्तिकै हिजो राति बेस्यासँग सुतेको कथा गर्थ्यो उनीहरूले, थाहा छ? भएको घटना मेरै आँखाको छेउमा यत्रो दबाई किनेर खान्थ्यो, के हो के हो थाहा छैन, चुस्दै चुस्दै खान्थ्यो, यत्रो सेतो खालको, एकछिनमा आँखा रातो हुन्थ्यो। तर उनीहरूको न त्यो दबाई खानेले मलाई छुयो, न वेश्यासँग सुत्ने बानीले मलाई छुयो। किन थाहा छ? परमप्रभुको अनुग्रहद्वारा मैले आफै जिम्मेवारी लिएँ। अब तपाईँ सोच्नुहुन्छ तपाईँको घरमा बाउ आमा दामी थियो, के को बाउ? बाउ हो थाहै छ तपाईँलाई। भन्छ मान्छेले साथीले मलाई दबाई खिलायो, साथीले, वास्तवमा साथीले खिलाएन, हजुर आफै खानुभयो। साथीले जबरजस्ती घाँटी पक्रेर त्यो के अरे मुखमा कोचार्दैन प्रिय ड्रग्सहरू। अनि सुन्नुहोस्, तपाईँले ड्रग्स जब खानुहुन्छ नि, तपाईँको ब्रेनको न्युरोनमा यस्तो उनीहरूले किक दिन्छ अरे, तपाईँलाई त्यो फ्यान्टेसीमा लान्छ। अनि लास्टमा 2-3 दिन यति एडिक्ट हुन्छ नि, तपाईँको जिन्दगी गयो प्रिय। एकजना परमेश्वरको छोरा, म नाम चाहिँ भन्दिनँ, ऊ 40 वर्षमा मर्यो प्रिय। उसलाई पवित्र आत्माले भयङ्कर चलाएको थियो, तर किन मर्यो 40 वर्षमा? 40 वर्षको उमेरमा सोचे भनौँ, फोर्टिजमा, सरी मलाई एक्ज्याक्टली उयो चाहिँ थाहा छैन, तर वास्तवमा उसलाई पवित्र आत्माले चलाए तापनि उसले पहिला ड्रग्स खाएर आफ्नो जिउलाई खत्तम पारेको थियो। त्यसको मतलब सुन्नुहोस्, परमप्रभुले अनुग्रह गर्नुभयो, परमप्रभुले चलाउनु भयो, परमप्रभुले फेरि के गर्नुभयो भने उहाँलाई के अरे भनौँ भने अब निगाह र उद्धार दिनुभयो। तर प्रिय सुन्नुहोस्, उसले आफ्नो जिउको ख्याल राखेन अनि उसको फोर्टिजमा मर्नु पर्यो। त्यही कारणले गर्दाखेरि गलाती 6:7 भन्छ, धोकामा नपर, परमप्रभुलाई ठट्टा नगर, मानिसले जे रोप्छ उसले त्यही कटनी गर्छ। आफ्नो जीवनको जिम्मेवारी सही ढङ्गले लिनु आफूलाई सिकाउनुहोस्। एकजना मेरो साथी जस्तो थियो, हामी अध्ययन गर्दाखेरि उसले ड्रग्स खाएको खाइ खाएको खाइ खाएको खाइ। एकचोटि ऊ सिरियस भएर मैले हस्पिटल लाँदाखेरि त्यो नर्सले त्यो नसै नभेटेको, स्लाइन पानी हाल्नु खोज्दाखेरि खिच्दा पनि भएन, खुट्टामा पनि छैन। अनि साथीले यस्तो स्टेजमा पुगेको रहेछ, सुन्नुहोस् त, अब त्यो फिलाको चेपमा धरी इन्जेक्सन हाल्दो रहेछ, त्यहाँ पनि छैन नसा। अन्तमा त्यो बच्चा, सानो बच्चाको त्यो नसा खोज्ने त्यो सानो त्यो के अरे मिसिनले अम्लो घोचेर पायो। अनि त्यहाँबाट उसको त्यो नसा पाएर उसले स्लाइन पानी डक्टरले चढायो। 2-3 दिन म हस्पिटलबाट फर्क्यो, साथीलाई थाहा भएछ यहाँ चाहिँ नसा रहेछ, फेरि त्यहीँबाट हाल्नु थाल्यो। म त ग्रेजुएट भएर आइहालेँ, ऊ त जुनियर थियो। 1-2 सालपछि म गएको, अनि उसको घरमा गएर मैले सोधेँ त्यो जग्गामा फल्ना फल्ना कहाँ छ? अनि मैले खबर के पाएँ थाहा छ? फल्ना फल्ना त मरिसक्यो अरे। कति उमेरमा मरेको थाहा छ? 27 वर्षको उमेरमा मरेको।
काठमा काँटी ठोक्नुहोस्, अलिक सुन्दा चाहिँ अप्ठ्यारो लाग्छ होला, फेरि काँटी निकाल्नुहोस् न प्रिय, तर काँटी ठोकेको दाग चाहिँ हुन्छ है त्यहाँ। त्यही कारणले आफ्नो जीवनको जिम्मेवारी चाहिँ राम्ररी लिनुपर्छ। फर्किआउँछ, फर्किआउँछ। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्, क्रिस्चियन भएर कहिले पनि दुई नम्बरी काम नगर्नुहोस् प्रिय। तपाईँ लास्टमा फस्नुहुन्छ, लास्ट फस्नु त्यो ओरिजिनल। त्यही कारणले तपाईँको दोकान होला, चटपटे दोकान होला, कपडा दोकान होला, गल्लामाल दोकान होला, जे पनि होला, जमिन बेच्ने होला, दुई नम्बरी काम चाहिँ नगर है, लास्ट फस्नुहुन्छ तपाईँ। दुई नम्बरी बिहा पनि नगर्नु प्रिय, अर्काको बुढीलाई आफ्नै बिहा नबन्नु, त्यो डेन्जर हो। दुई नम्बरी सम्बन्ध पनि नराख्नु, जे पनि एक नम्बरी गर्नु। जिम्मेवारी उठाऊ आफ्नो लागि। तेस्रो यूहन्ना 1 अध्यायको 4 पद, प्रकाशित वाक्यको अगाडि छ।
मेरा छोराछोरीहरू
मेरो छोराछोरीहरू
सत्यको अनुसरण गर्छन्
सत्यको अनुसरण गर्छन्
भन्ने कुरा सुन्नु पाउनुभन्दा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ र?
हेर्नुहोस् त, यूहन्नाले के भन्दैछ? मेरो छोराछोरीहरू सत्यमै हिन्डुल गर्छन्, यो सुन्नु पाउँदा अरू आनन्दको कुरा के होला भन्छ। अनि एज अ चर्च, सुन्नुहोस् प्रिय, एज अ चर्च हामी परिवार हो। परमप्रभुले हामीलाई एक दुसराको वास्ता गर्नु भनेको छ, तर त्यो दुई नम्बरी कामको वास्ता गर्नु चाहिँ भनेको छैन। आफ्नो जीवनको जिम्मेवारी आफैमा। त्यही कारणले गर्दाखेरि ब्रेक चाहिन्छ हरेक कुरामा। गाडीमा ब्रेक छैन भने चलाउनु मन लाग्दैन त्यो गाडी। ब्रेक चाहिँ पवित्र आत्माको सहयोग। कतिजनाले सोच्छन् पास्टर साइमल तामाङले वास्ता, म वास्ता दिन्छु तर जिम्मेवारी चाहिँ उठाउँदिनँ नि। फेरि यदि जिम्मेवारी उठाएन भने म मान्दिनँ, फेरि म आफ्नो पत्नी धरीलाई पनि छोड्दिनँ। जिम्मेवारी चाहिँ लिनैपर्छ। माया भने चाहिँ खालि वास्ता हो, जिम्मेवारी पनि लिनु होइन नि। कतिजनाले भन्छ, एउटा गीत छ नि, कति उचालु तिमीलाई आफू गलेर अरे, कति पुछु आँसु आफै भिजेर। भन्नु चाहेको छ त्यो प्रेमिका मा अल्छी रहेछ, आफू गली गली अरूलाई उचाल्नु त त्यो वास्ता होइन नि प्रिय। त्यो त अब सपोज यदि उसको हात खुट्टा भाँचेको छ भने अर्कै कुरा हो, तर उसको हात खुट्टा राम्रै छ भने किन अरूलाई उचाल्नु यति दिनु? एउटा ठुलो जिम्मेवारी लिएर हिँड्नुपर्छ जिन्दगीमा जिउनुको लागि। यो घरमा एउटा अक्रिस्चियनको छोरी जन्मियो, फेरि यता पनि क्रिस्चियनको छोरी जन्मियो, खुसी छोरी छोरी जन्मियो। अक्रिस्चियनको बाउआमाले जिम्मेवारी उठाउन थाल्यो, छोरी जन्मिने बित्तिकै बिमा गराउन थाल्यो। यो क्रिस्चियनको छोरी चाहिँ प्रभुले जुटाउनुहुन्छ भने त्यतिकै बस्दै गयो। जब अक्रिस्चियनको छोरी हुर्केर 15 वर्षको भइन्, उसको बिमाले उसले कम्ती पनि 20 लाख दियो। विश्वासीको छोरी पनि हुर्केर 15 वर्षको भइन्, सुखु पैसा को परमप्रभुले जुटाउनुहुन्छ। त्यसमा परमप्रभुले जुटाउनुहुन्छ भने चाहिँ कसलाई? जसले जिम्मेवारी उठाउँछ नि उसलाई जुटाउँछ नि। त्यो व्यक्ति यति लगनशील छ, त्यो व्यक्तिले एक नम्बरी दुध हाल्छन्, एक नम्बरी चिनी हाल्छन्, अनि राम्रो पानी हाल्छन्, अनि त्योबाट उत्पादन गरेको मिठो चिया उसले जिम्मेवारी उठाएर मिठो चिया बनाउँछ। अनि जब उसले चिया बेच्छ नि, मान्छेले आएर हरररङ किनिदिन्छन्। मान्छे ल्याउने काम परमप्रभुको, जिम्मेवारी उठाएर मिठो चिया, सफा चिया, एक नम्बरी चिया बनाउँछ, जिम्मेवार उसको। आज यो सेवकाई छ, यो सेवकाईबाट ओरिजिनल वचन सत्य प्रचार गर्ने अनि नैतिकता राम्रो कायम राखेर ख्रिस्टलाई उचाल्दै सत्यतामा, उहाँको पवित्रतामा सेवकाई गर्ने जिम्मेवारी हाम्रो, अनि आशिष दिने काम परमप्रभुको। तपाईँ ड्राइभर हुनुहुन्छ, अर्काको गाडी चलाउनु भयो, 15 दिनमा 3 महिनामा गाडी खटारा पारिदिनुहुन्छ भने तपाईँले जिम्मेवारी उठाउनु भएको छैन। तपाईँलाई निकालेको निकाले गर्छ, लास्टमा कसले पाउँदैन। फ्रेङ्कली सुन्नुहोस्, हामी नेपालमा छौँ र इन्डियामा छौँ, अलिकति परमप्रभुलाई धन्यवाद दिनुहोस्। अमेरिका र विदेश जानुहोस् त, जा भाइ काममा भनिहाल्छ। आज धेरै मान्छेहरू कामबाट किन निकालिन्छ? किनभने जिम्मेवारी राम्रो गर्दैन। समयमा आउनु भएन, तपाईँले जिम्मेवारी लिएन, समयको कामको जिम्मेवारी राम्रो लिएको छैन। अनि जिम्मेवारी भने चाहिँ के हो? जुन काम तपाईँलाई दिएको छ त्यो काम टक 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 गरिदिनु जिम्मेवारी हो। अनि परमप्रभुले वास्ता दिनुहुन्छ।
अनि परमप्रभुले तपाईँलाई आशिष दिनुहुन्छ त्यसको। एकजना व्यक्ति मऱ्यो अरे एक्सिडेन्टमा, त्यहाँदेखि स्वर्ग पुगेर त परमेश्वरलाई पो गनगन गर्छ अरे, स्वर्गदूत किन नपठाएको भनेर। अनि परमप्रभुले भन्नुभयो अरे, स्वर्गदूत पठाएको थियो अरे, स्वर्गदूत पुग्नुभन्दा यति छिटो तैँले बाइक चलाइस् भने अरे। म जब कलेज पढ्दाखेरि मेरो सरले भन्नुभएको एउटा संस्थामा रिसर्च गर्यो अरे, प्रायः जस्तो पास्टरहरू 55 वर्षदेखि 65 वर्षमा बित्यो अरे त्यो जग्गामा। किन बितेको भन्दाखेरि त्यो पास्टरहरू खाएरै बिमारी भएको अरे कि। जिम्मेवारी उठाउनुपर्छ आफूले। मौका पायो भने प्रिय, मौकामा चौका गर्नु, त्यो नराम्रो कुरामा चौका गर्नु हुँदैन। तपाईँको लागि मौकाको चौका होला, शैतानको लागि तपाईँको लागि त्यो फसाउने एउटा जाल हो। अनि त्यही कारण यौनाले भन्छ, के भन्छ भने, मेरो छोराछोरीहरू सत्यतामा हिँडेको भन्दा ठुलो कुरा चाहिँ के छ, यही त हो भन्छ। उदाहरणको रूपमा याकुबले जिम्मेवारी लिएन, याकुबले छलेर आशिष लियो। बुवा अन्धो थियो, आँखा देख्थेन, उसले त्यसको फाइदा उठायो। तर लास्टमा सुन्नुहोस् याकुबको कथा, उसले आशिष त लुट्यो नि, एकछिनको लागि उसले दुईचोटि एउटा जेठो छोरोको अधिकार उसले लुट्यो छल गरेर, नेक्स्ट आशिष लुटेको छ। त्यसको परिणाम तपाईँलाई थाहा छ, राहेल र लिया र लाबानको कारणले गर्दा उसले दुखानी 20 वर्षभन्दा बढी झेल्नु पर्यो। 20 वर्ष मामुली होइन प्रिय, 20 वर्ष मामुली होइन। त्यस्तो अवस्थामा मान्छेलाई एक महिना बस्नु पनि गाह्रो हुन्छ, तर याकुब 20 वर्षसम्म दुःख झेल्नु पर्यो, किनभने उसले हो अब्राहमको परमेश्वर, इसाकको परमेश्वर, याकुबको परमेश्वर हामी भन्छौँ, ओर अब्राहमको परमेश्वर, इसाकको परमेश्वर अनि इजरायलको परमेश्वर। तर उसले किन झेल्यो? किन जे उसले कटनी, जे उसले रोपे नि त्यो कटनी गर्नै पर्यो। यस्तो चाहिँ अब के, अब अब्राहमदेखि लिङ्क भएको चाहिँ तँलाई माफ छ भनेन। अब तँ त अब भयो हाकिम जस्तो हो, अब अब्राहमबाट म सन्तान सुरु गर्नु गएर अब्राहमको छोरो इसाक, इसाकको छोरो तँ याकुब परिस्, अब तैँले काम बिगारेस् भने होस् होस् माफ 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 भन्नु भएन, गयो। यदि परमप्रभुले माफै गरेको भए उडो पुत्रले सुँगुरको चारो किन खानु पर्यो? नखानु पर्ने त। भन्नु चाहेको कुरा परमप्रभुको गल्ती छैन, गल्ती हाम्रो। दाउदलाई झन् परमप्रभुले के भन्नुभएको छ? मेरो हृदयको पछिको व्यक्ति। तर दाउदले जब व्यभिचार गर्छ त्यहाँदेखि उसको जिन्दगीमा झन्डै इजरायल दुई भाग हुन्छ। उसको आफ्नै छोरीलाई बलात्कार गरिदिन्छ, आफ्नै छोरा मर्छन्। किन? त्यसको के परमप्रभुको गल्ती हो? अह। के परमप्रभुको निगाह दाउदबाट हटेको थियो? अह, हटेन। कन्स्ट्यान्ट निगाह थियो दाउदमा। तर पनि त्यो दाउदको जीवनमा यस्तो नराम्रो घटना किन घट्यो? किनभने दाउदले जिम्मेवारी उठाएन, अनि त्यो जिम्मेवारी नराम्रो उठाएको कारणले गर्दा नराम्रो परिणाम भोग्नु पर्यो। त्यसै कारणले गर्दाखेरि हामी रोमी 9:1 अनुसार चल्नुपर्छ। पवित्र आत्मा साक्षी हुनुहुन्छ दिँदछु, मेरो विवेकले गवाही दिँदछ कि मैले जे गरेँ ठिकै गरेँ भनेर। यदि तपाईँ 10 अंश, कतिजना यहाँ प्रेसरको दबाई खानुहुन्छ, एकखेप खायो भने प्रेसरको दबाई खानु बन्द नगर्नु अरे। एकजना छ, म नाम चाहिँ भन्दिनँ, उसको आज दुइटै किडनी फेल भएको छ। किन किडनी फेल भयो भन्दाखेरि त्यो व्यक्तिले पहिला प्रेसरको दबाई खान्थ्यो, राम्रो भयो भने फेरि छोड्थ्यो, फेरि खान्थ्यो, फेरि छोड्थ्यो, खान्थ्यो, छोड्थ्यो, दुइटै किडनी ड्यामेज भयो। अहिले उसले डायलिसिस गरिराख्नु पर्यो। आज धेरै मान्छेको प्रेसरको दबाई खाएर छोडेर, खाएर छोडेर, खाएर छोडेर यो बानीले किडनी ड्यामेज भइजै आज मान्छेको आर्थिक ड्यामेज भएको छ। किनभने उनीहरूले घोषणा गर्छन्, छोडिदिन्छन्, 10 अंश दिन्छन्, फेरि छोडिदिन्छन्, भेटी दिन्छन्, फेरि छोडिदिन्छन्, बिउ रोप्छन्, फेरि छोडिदिन्छन्, पार्टनरसिप गर्छन्, फेरि छोडिदिन्छन्, प्रिय, फेरि बिचमा गर्छन्, फेरि छोडिदिन्छन्, अलिकति जम्मा गर्छन्, फेरि छोडिदिन्छन्। हामीले जिम्मेवारी उठाउनुपर्छ। जसले लगातार 10 अंश दिइराख्छ, जसले निरन्तर बिउ रोपिराख्छन्, जसले निरन्तर जम्मा गरिराख्छन्, उनीहरूलाई परमप्रभुले माथि माथि उचाल्नु।
उहाँले आशिष दिनुहुन्छ, जिम्मेवारी चाहिँ हामीले लिनुपर्छ। यदि तपाईँ के कुरा गर्नुको लागि अर्काको ऋण लिने बानी छ भने त्यो तपाईँले लास्ट जिम्मेवारी उठाउनु भएको, अब तपाईँको जिन्दगी गयो। प्राय जस्तोले सुन्नुहोस्, यदि 4 आना ऋण लिएर 12 आना कमाउँछन् भने तपाईँ बुद्धिमान हो, बुझ्नुभयो? तर फेरि 12 आना ऋण लिएर 4 आना कमाउनुहुन्छ भने तपाईँ मूर्ख हो। यो बुझ्नु, ठुलो ठुलो कम्पनी पनि ऋण दिन्छन्, तर उनीहरू पनि फेल, उनीहरू झन् छ, उनीहरू झन् खरबौँ ऋणमा छन्। मैले भन्नु चाहेको कुरा के छ भने तपाईँको ऋण तपाईँले 4 आना लिनुभएको छ भने 12 आना कमाउनु पर्यो नि, त्यो स्रोत हुनु पर्यो। यदि तपाईँको 12 आना कमाउने स्रोतै छैन भने किन लिनु? सुन्नुहोस्, आर्थिक समस्या, स्वस्थताको समस्या, बुढाबुढीको सम्बन्धको समस्या, यो सबै कुरा वास्तवमा नि जिम्मेवारी नउठाएर। मान्छेले सोच्छन् माया छ भइहाल्छ, मायाले मात्र हुँदैन प्रिय, जिम्मेवारी चाहिन्छ। तपाईँको पत्नीलाई लु विवाह गरेर हरेक दिन निधारमा चुम्मा खानुहोस्, अँगालो मार्नुहोस्, I love you भन्नुहोस्, भात नदिनुहोस् त, खाना नदिनुहोस्, हामी जन्म जन्मको ल यस्तै छ भनेर राख्नुहोस् त, टापसिङ ठोक्छ प्रिय एक दिन। जिम्मेवारी उठाउनै पर्यो नि। आज कतिजनाले सेवकाई गर्छन् अनि सेवकाई गर्ने व्यक्तिहरूलाई सुखु पैसा दिँदैन प्रिय। अब प्रभुको लागि हो भाइ, प्रभुको लागि भन्छ। अनि प्रभुको लागि त हो नि प्रिय, उसको पनि पेट छैन, उसको पनि परिवार पाल्नु पर्दैन। अनि लास्टमा उनीहरूको सेवकाई बढेन भन्छ। अनि जिम्मेवारी उठाउनै सक्दैन। अर्काको छोरी ल्याएर पाल्नु सक्दैन, राम्रो खिलाउनु सक्दैन, राम्रो लगाउनु दिनु सक्दैन भने बिहा नगर्नुहोस्। अरूको छोरालाई काम लगाउनु छ भने राम्रो स्यालेरी दिनु सक्दैन, राम्ररी उसको हेरचार गर्नु सक्दैन भने कामै नलगाउनुहोस् प्रिय। जिम्मेवारी हाम्रो प्रिय, वास्तव मात्र उहाँको। मैले तपाईँलाई भने नि, जब तपाईँले जिम्मेवारीको मुटु पनि बोक्नुहुन्छ नि, परमप्रभुले जुटाउनुहुन्छ। तर जिम्मेवारी चाहिँ हुनु पर्यो। मेरो स्टाफलाई म राम्रो जुत्ता किनेर दिन्छु, यो तपाईँले मुटु बोक्नुभयो नि, परमप्रभुले त्यो जुटाउनुहुन्छ। तर यदि ए यिनीहरू जुत्ता किन्नुहोस् कि जसो किनेर ल जसो गर, त्यहाँदेखि केही जुटाउनुहुन्न प्रिय। अनि लास्टमा के हुन्छ? उनीहरूले छोडेर जान्छन्, अनि हाम्रो जिन्दगी लथालिङ्गै। प्रार्थनामा शक्ति छ, सत्य हो, तर प्रिय प्रार्थना गर्दा जिम्मेवारी उठाउनु पनि सिक्नु पर्यो। याद गर्नुहोस् प्रिय, येशू प्रभुलाई महिमा। जिन्दगीमा दुःख किन पाउँछ हामीले? जिम्मेवारी नलिएर। छेउको साथीलाई भन्नु, जिम्मेवारी नलिएर। एकजना थिइन्, म चिन्छु उहाँलाई, परमेश्वरको छोरी हुनुहुन्छ। बिचरा पहिला बुढाले छोडेको, बुढाले आएर जहिले पनि मातेर लात्ताले हिर्काउने, दुःखमा जिएको। अनि लास्टमा ती बुढाको अत्याचारले ऊ भागिन्। भागेर एउटा सानो फ्याक्ट्रीमा काम गर्यो प्रिय। त्यो फ्याक्ट्रीले अलिकति पैसा दिन्थ्यो। त्यति बेला उसले प्रभु येशूलाई चिन्यो, आमा छोरीले प्रभु येशूलाई चिन्यो। अनि प्रभु येशूलाई चिन्ने बित्तिकै प्रभु येशूले नयाँ ढोका खोलिदियो। एउटा लाउरे, थाहा छ, लाउरेले उसलाई प्रस्ताव राख्यो, म तिमीसँग विवाह गर्छु भनेर। अनि लाउरेले जब उसलाई प्रस्ताव राखेर विवाह गर्यो नि, प्रभु येशूमा आएको कुरा हो, पछि आएको कुरा हो। ऊ हेर्दा हेर्दा ऊ पहेँलो भएर हिँड्नु थाली नै, घाँटीमा पहेँलो, कानमा पहेँलो, अब सबै कुरा सुनमा लगेर हिँड्नु थाल्यो। तर प्रिय, जति त्यो लाउरेले पैसा पठाउनु थाल्यो उसलाई, उसले प्रभु येशूलाई भुल्दै गयो। ऊ 10 अंशमा फेथफुल भएन, ऊ दिनुमा फेथफुल भएन, चर्च आउनु फेथफुल भएन प्रिय। अन्तमा के भयो थाहा छ? उसले जिम्मेवारी राम्रो लिएन नि। लास्टमा त्यो बुढाले फेरि छोडछाड पारेर उसको जिन्दगी के भइहाल्यो। जिम्मेवारी उठाउनुपर्छ। एकजना 40 कि 45 साल भएको एकजना व्यक्तिले विवाह गरेछ बल्ल बल्ल, बुढो कन्याले। बुढी त आयो नि, अनि बुढी चाहिँले खाना बनाएर कुनै कहाँ जाँदाखेरि हतार हतार किचनमा गएर तेल कति चलाएछ, नुन कति चलाएछ, हर्दी कति चलाएछ, हेरेको हेरेको अरे। फेरि आफ्नै बुढी है, फेरि आफ्नै बुढीले खाना बनाएको छ, ऊ घरमा गएर तेल कति चलायो, नुन कति चलाइरहेछ। उसले जिम्मेवारी लिनु सकेन। लास्टमा त्यो बल्ल बल्ल बिहा गरेको बुढालाई पनि फेरि छोडेर चल्दियो उसले। आमा बाउ हेरौँ, छोराछोरीलाई यो सिकाउनुहोस्, परमप्रभुले वास्ता गर्नुहुन्छ, बाटो खोल्नुहुन्छ, जिम्मेवारी चाहिँ लिए भनेर। आज उल्टो छ कि आधा सत्यताको कारणले गर्दा मान्छे बिग्रेको छ। विवाह राम्रो हुनुको लागि जिम्मेवारी उठाउनु पर्यो नि प्रिय। त्यो बिहा नौलो बिहा हुँदा फिलिङ्स आएको आएको कुच कुच होता है भएको, लास्टमा त विश्वासले पो अँगालो मार्नुपर्छ प्रिय। त्यो हुँदैन प्रिय, त्यो हुँदैन। त्यो जस्ट त्यो भएको त्यो फिल्मको कुराहरू सबै फ्यान्टेसी हो, सबै केही पनि हुँदैन, कहाँ उडेर जान्छ अन्त। जिम्मेवारीले मात्र बिहालाई कायम राख्छ, जिम्मेवारी हो। कतिजनाको टाउको कपाल ब्लाङ ब्लुङ झर्छ, त्यो टाउको काटेर फ्याँकिदिनु। हजुर, कपाल होस् कि नहोस् जिम्मेवारी उठाउ चल्दैन अगाडि, हो कि त? कपाल उडेर गयो भने दिमाग त छ भित्र भन्नु। जसले धेरै जिम्मेवारी लिन्छ नि त्यो व्यक्तिले धेरै आशिष पाउँछ। यो गरिन। तर जो व्यक्तिले जिम्मेवारी लिँदैन आशिष पाउँदैन। आज परमप्रभुले तपाईँलाई मलाई दिनुभएको छ यो आइजिसीमा, अनि तपाईँको जिम्मेवारी मैले लिनु पर्यो नि। अनि जिम्मेवारी चाहिँ के हो? वचनबाट प्रिय, वचन हो। जिम्मेवारी चाहिँ परमप्रभुको होइन, हाम्रो हो प्रिय। सुन्नुहोस्, प्रभु येशूले कलवरी क्रुसमा मरेर गाडेर बौरी उठेर उद्धार किन्नुभयो कि भएन? त्यसो भए सबै मान्छे स्वर्गीय किन नगएको? किनभने जिम्मेवारी हाम्रो हो। जिम्मेवारी त उसको नि विश्वास गर्ने, येशूको पाइलालाई पछ्याउने उसको जिम्मेवारी हो नि। एकचोटि रेनहार्ड बङ्कीले अफ्रिकामा मिटिङ गर्दाखेरि रिपोर्टरले सोध्छन्, तपाईँको मिटिङमा धेरै मान्छे निको भयो भन्छ, कतिजना निको भएको छैन, कम्प्लेन आउँदैछ, के अरे गनगन आउँदैछ। रेनहार्ड बङ्कीले साबुन दिएकै हो हामीले, पानी दिएकै हो, नुहाउँदैन भने उनीहरूको गल्ती नै, नुहाइ पनि हामी दिनौँ अरे। यो कुरा होइन त प्रिय। परमप्रभुले हरेक हप्ता यहाँबाट जीवनको कुरा बोलिराख्नु भएको छ, त्यो कुरालाई सत्यतामा हिँड्नु। त्यही कारणले आफ्नो विवाहको पर्सनल हरेक जग नि सत्यतामा बसाउनुहोस् प्रिय, झुटमा होइन। सुन्नुहोस्, एउटा कुरा मैले अघि भने नि, यो लटरी सिस्टम नि एकदम काट्नुहोस् है प्रिय। यो लटरी सिस्टम एउटा दुईटाको लटरी फस्छ, समूहको फस्दैन, सबै मान्छेको लटरी फस्दैन। त्यसो भए सबैको फसेन भने के गर्नु? मेरो आजसम्म लटरी फसेको छैन, किन? म जिम्मेवारी बोकेर हिँड्छु नि प्रिय। आजसम्म मलाई लाख त छोडिदिनु प्रिय, 500 रुपियाँको लटरी पनि फसेको छैन मेरो नाममा। त्यसको मतलब मेरो जिन्दगी चाहिँ के जिन्दगी बिग्रेको छ? छैन, मैले परमप्रभुले दिएको जिम्मेवारी उठाएको छु नि। गरिब र धनीमा के फरक छ थाहा छ? गरिबले बढी लटरी काट्छन्, धनीले बन्दै लटरी काट्दैन। गरिब र धनीमा के फरक छ थाहा छ? धनीले टिभी त्यति हेर्दैन, गरिबले भक्कु टिभी हेर्छन्। गरिब र धनीमा के फरक छ थाहा छ? गरिबले बढी फेसबुक हेर्छन्, धनीले त्यति फेसबुकै हेर्दैन। जिम्मेवारी ल्याउँ प्रिय। यदि तपाईँ चाहनुहुन्छ तपाईँको आर्थिक राम्रो भएको, 10 अंशमा जिम्मेवारी उठाउनुहोस्। म जेडानको नाममा 10 अंश किन दिन्छु? त्यो जेडानको नाममा म पार्टनरसिप किन गर्छु? किन म जिम्मेवारी उठाउनु पर्यो, यसको भविष्य राम्रो होस्। जेडानको नाममा मैले बिमा किन गरेको छु? मैले उयो के अरे जिम्मेवारी उठाउनु पर्यो, यसको भविष्य राम्रो होस् भनेर। पुगोस् कि नपुगोस्, जस्तै अप्ठ्यारो परिस्थितिमा पनि म अनुग्रह मागेर म गर्छु गर्छु, किनभने जिम्मेवारी हाम्रो हो प्रिय। सुन्नुहोस्, जब तपाईँले जिम्मेवारी उठाउनुहुन्न नि, तपाईँको मात्र दुःख हुँदैन, तपाईँको परिवारलाई मात्र तपाईँले दुःख दिनु हुँदैन। सुन्नुहोस्, तपाईँले संसारलाई दुःख दिनुहुन्छ, किनभने टुटेको परिवारले नै संसारलाई टुटाउँछ। बुद्धि र ज्ञानमा हिँडौँ प्रिय। मैले भन्नु चाहेको कुरा के छ भने, जिम्मेवारीमा ल्याङफ्याङ गरेर लास्टमा परमप्रभुले हेरेन नभन्नुहोस्। पानी खानुहुन्न, तपाईँको के अरे किडनी र कहाँ पित्तामा भक्कु ढुङ्गा हुन्छ, परमप्रभुले यति पनि नहेरेको ढुङ्गा पारिदियो भने नो, नो, आफ्नै जिम्मेवारी नि। परमप्रभुले माथि स्वर्गीयबाट पानी घट घट खा भने दिँदैन त प्रिय। आफै पानी पिउनुहुन्न। भक्कु त्यो तेल भएको चिजमा भुटेको खाएको खाइ गर्नुहुन्छ। लास्टमा 50-60 वर्ष हुँदाखेरि मुटुको अपरेसन गर्नुहुन्छ, अनि पैसा चाहियो 3-4 लाख छैन, त्यहाँदेखि गर्नु परमप्रभुले निको पार्नुहुन्न। अरे बाबा, आफै कसले खानु भने पहिला नराम्रो सम्बन्ध राख्नुहुन्छ, अनि तपाईँलाई नराम्रो रोग लाग्छ, अनि लास्टमा परमप्रभुलाई हामी ब्लेम गरौँ किन ननिको पारेको भनेर। प्रिय, हामी अल्छी जिन्दगी जिउँछौँ, राम्ररी लगानी गर्दैनौँ, सत्य बाटोमा हामी हिँड्दैनौँ, अनि भन्छौँ हामीलाई पैसाको समस्या भयो, पैसाको समस्या भयो, कहाँ गयो परमप्रभु? कहाँ हुन्छ प्रिय? हुँदैन प्रिय। जिन्दगी जिम्मेवारी लागि। मलाई अहिले यो संसारमा त्यो गरिबहरू देख्दा पनि दुःख लाग्छ, तर मेरो मुटु चाहिँ नि प्रिय किन दुख्छ भने जब मान्छेहरू जिम्मेवारी उठाउँदैन नि, मलाई मुटु दुख्न थालिहाल्छ, यिनीहरूको जिन्दगी के होला भनेर। अब तपाईँ भन्छ अर्काको दया मायामा जिउने, एक दिन पो दिन्छ लु तपाईँलाई 1 केजी चामल, लु सधैँ दिन्छ 1 केजी चामल किनेर, लु पैसा छैन एक दिन पो एकजना मान्छेले लु तपाईँलाई थपैकै 500 रुपियाँ 1000 दिन्छ, सधैँ तपाईँलाई 500 दिन्छ मान्छेले? दिँदैन प्रिय। अब छोडिदिनु मान्छेको कुरा, लु आफन्तमै भरोसा गरौँ, लु म अल्छे बनौँ अरे, लु मेरो कन्ट्याक्ट गर्छु, लु अब हो, अब लु के अरे, अब म कन्ट्याक्ट गर्छु मेरो आफन्तलाई, कहाँ अमेरिकाको आफन्तलाई, लु तिमी अमेरिकामा काम गर्दैछौ, मलाई सहयोग गर है, म सेवकाई गर्दैछु भनेर म केही नगरिकन, प्रार्थना नगरिकन, अध्ययन नगरिकन, अनि यो कुरामा के अरे नबढिकन बस्यो भने हुन्छ? एक महिना पो लु मेरो आफन्तले लु सहायता गर्छ अरे अमेरिकाबाट, 2 महिना गर्छ अरे, 3 महिना उनीहरू पनि हात उठाएको, लु त आफै गरी खाएँ भनेर। आज धेरै छ के भने विश्वासीहरू उनीहरू सोच्छन् प्रभु येशूलाई विश्वास गरेको चाहिँ लटरी जस्तो, लटरी फसे जस्तै फस्छ। फस्दैन प्रिय। सानो कुरामा जिम्मेवारी उठाउँ सिकौँ हामी, वास्ता उहाँलाई दिउँ। ठेला किन्ने जिम्मेवारी उठाउनुहोस्, खर्चपात उहाँले जुटाउनुहुन्छ। अनि राम्रो पकाउने जिम्मेवारी उठाउनुहोस्, ग्राहक उहाँले ल्याउनुहुन्छ। याद गर्नुहोस्, इमान्दार काम गर्नुहोस्, जिम्मेवारी तपाईँको, अनि त्यो कामको परिणाम, त्यो कामको इनाम दिने चाहिँ उहाँको। अलिकति कल्पना गर्नुहोस् त, हाम्रो हातमा कति पैसा आएको छ, छ कि छैन? आयो कि आएन? कतिले सोच्दा कहाँ बुङबुङ आयो र? त्यो बुङबुङ कुरा नगर, त्यो अलिअलि आएको पनि क्यालकुलेट गरेर त कति लाख भएको होला। खोइ त्यो पैसा किधर है, कहाँ छ?